Hello hello everyone, welcome back to my YouTube channel. आज फेरि छोटो अनि मिठो भिडियो लिएर म तपाईहरुको माझ उपस्थिति भइसकेको छु। आज पनि मैले हिजो अस्तिको जस्तै बिहानै उठेर हातमुख धोएर रेडी भएर म कलेजतर्फ लागेँ। प्रत्येक शनिबार चाहिँ हाम्रो स्कुलमा सधैँ क्लास 12 को इक्जाम भइरहेको हुन्छ। म बिस्तारै बिस्तारै कलेजको बाटोतर्फ अगाडि बढिरहन्छु। अनि यो सानो मन्दिरमा भने पुरै तरिकाले मूर्तिहरू राखिएका छन् र म त्यो मूर्तिहरू देखाउँदै अगाडितर्फ लाग्छु। अनि त्यो अगाडि हिँडिरहेका दुईजना चाहिँ मेरो साथीहरू हुन्। म भने त्यो दुईजनालाई चिच्याउँदै कराउँदै बोलाइरहेको थिएँ, तर तिनीहरूले चाहिँ मलाई भाउ दिइराखेको थिएनन्। अनि मलाई लास्टै एक तरिकाले रिस पनि उठिरहेको थियो। म बिस्तारै अगाडि कलेजको बाटोतर्फ बढिरहेँ, तर बीच बाटोमा भने यसरी कुकुरहरू सुतिरहेका थिए। गर्न त केही सकिएन, तर मनमा भने मानवताको भावना पलाइरहेको थियो। त्यही नजिकै भने West Zone English medium high school पर्छ र मैले यो देखाइरहेको चाहिँ वेस्ट जोन हाई स्कुलको प्रवेशद्वार, जहाँबाट विद्यार्थीहरू आउने र जाने क्रम जारी रहन्छ। बिहानै पख नेपालगञ्जमा अवस्थित रामलीला गार्डनमा केही साथीभाइहरूले चाहिँ क्रिकेट खेल्ने तयारी गरिरहेका थिए। म भने बिस्तारै बिस्तारै अगाडि बढिरहेको थिएँ। फेरि मैले ती मेरा साथीहरूलाई चाहिँ आवाज गरेँ, फेरि पनि तिनीहरूको कानले सुनेन, मलाई रिस उठिरहेको थियो। फाइनल्ली मैले तिनीहरू दुईजना साथीहरूलाई चाहिँ भेटाएँ र हात मिलाएर मुखमा अलिकति केही नराम्रो शब्दले तिनीहरूलाई चिच्याएँ। त्यसपछि हामी तिनैजना भने सँगै अगाडि कलेजको बाटोतर्फ लाग्यौँ। म भने फुल कलेज ड्रेसमा थिएँ, तिनीहरू दुईजना भने आउट ड्रेसमा आएका थिए। त्यसपछि इक्जाम हलमा मोबाइल नचलाउन दिने भएकाले मैले इक्जाम सकिसकेभन्दा पछि फेरि भिडियो बनाउन स्टार्ट गरेँ। यो चाहिँ हाम्रो राम्रो कलेजको सुन्दर दृश्य। अब भने क्लास 12 को विद्यार्थी साथीहरूले केही दिनसम्म मात्र यो स्कुलको प्राङ्गणमा रमाउन पाउँछन्। यो भने मङ्गलप्रसाद महिला बहुमुखी क्याम्पस। मेरा प्रिय साथीहरू भने यसरी रमाइरहेका थिए, आफ्नो साथीहरूसँग रमाइलो पल बिताइरहेका थिए। ऊ चाहिँ मेरो प्रिय साथी, जो चाहिँ उसको युनिक कपालले गर्दा पुरै कलेजभरि नै फेमस छ। त्यसपछि भने हामी कलेजदेखि बाहिर निस्कियौँ। हामीले चाहिँ आज सबै साथीहरू मिलेर चटपटे खाने निर्णय गरेका थियौँ। अनि हामी सब्जी बजारको बाटो हुँदै केही चटपटेको लागि भेजिटेबल किनेर महेन्द्र पार्क जाने सल्लाहका साथ हामी अगाडि बढ्छौँ। महेन्द्र पार्कभित्र जानको लागि भने प्रत्येक व्यक्तिले 25 रुपियाँको दरले टिकट लाग्ने रहेछ। हामी टोटल 8 जना थियौँ र हामीले टिकट काटेर भित्र प्रवेश गऱ्यौँ। यो भने नेपालगञ्जमा अवस्थित महेन्द्र पार्कको सुन्दर दृश्य। यहाँ धेरै खेलौनाहरू र एक्सर्साइज गर्ने सामानहरू थिए। दिउँसोतिर मानिसहरूको झुल भए तापनि बिहान पख भने बस्नको लागि शान्तिपूर्ण ठाउँ पनि हो। यहाँ चाहिँ फुलै फुलले सजाइएको छ, जहाँ प्रायःजसो महेन्द्र पार्क घुम्न आउने महानुभावहरूले फोटो खिच्ने र भिडियो बनाउने गर्दछन्। त्यसपछि मैले पनि मेरो प्रिय साथीलाई साथी मेरो भिडियो बनाइदेऊ न त है भनेर एउटा सानो भिडियो बनाएँ। म भने एकहोरो अगाडि बढेर एकचोटि चाहिँ यसो नाचे जस्तो गरेँ र अलिकति नाच्नमा इन्ट्रेस्ट गर्ने मान्छे मैले अब भयो है साथी भनेर भने। त्यसपछि भने मेरो साथीहरूले महेन्द्र पार्कमा रहेका प्लेथिङसँग रमाइलो गरिरहेका थिए। कोही कोही यसरी जिमहरू गरिरहेका थिए भने कोही साथीहरू भने र यसरी आफ्नो बचपन आफ्नो बालापनलाई चाहिँ सम्झिरहेका थिए। हाम्रोतिर यसलाई चुच्ची भन्ने गर्छन्। मेरो साथीहरूले भने त्यो चुच्ची खेलेर यसरी रमाइलो गरिरहेका थिए र हाँसिरहेका थिए, रमाइरहेका थिए र उनीहरू आज धेरै नै खुसी छन् भन्ने खालको फिल मैले गरिरहेको थिएँ। फेरि उनीहरू त्यो ठाउँबाट अर्को ठाउँमा गएर यस्तो थिङबाट फेरि आफ्नो चाहिँ मनोरञ्जन गरिरहेका थिए र यसरी खेलिरहेका थिए। त्यसपछि यसै गरी मेरो दुईजना नमुना साथीहरूको पालो आउँछ र उनीहरूले पनि यसरी चुची खेलेर रमाइलो गर्छन् अनि आफ्नो आनन्द लिन्छन्। फेरि यिनीहरूको रमाइलो यहीँ सकिँदैन, अझै बाँकी छ। त्यसपछि यहाँनिर भने तैँले भन्दा मैले राम्रो गर्छु भन्ने हिसाबले कसैले बिराली माउ छेक्छन् र कसैले जम्फल लिएर आफ्नो आनन्द लाग्छन्। लाइफ is not nothing भने जस्तै मेरो साथीहरूले चाहिँ सानो सानो कुरामा पनि खुसी हुन सिक्नुपर्छ भन्ने उदाहरणका साथ आफूले आफ्नो सानो प्लेथिङसँग खेलेर आनन्दित जीवनलाई प्रस्तुत गर्छन्। यतिको सम्पूर्ण रमाइलोपछि सबैजनाले हात साथ धोएर अब चाहिँ चटपटे खानुपर्छ है, भोक लागेछ भनेर सबैजना हामी चटपटे खाने कार्यक्रमतिर लाग्यौँ। त्यसपछि हामीले खाने कार्यक्रमलाई यहीँ समाप्त गर्दै बिस्तारै अब त होली आउँदैछ है भन्ने सोचका साथ अब अलिकति रङमा रमाउनुपर्छ भनेर सबैजनाले यसरी रङको पोकाहरूलाई फुकाउँदै थिए। एकले अर्कोलाई गर्दै यसरी रङहरू लगाइरहेका थिए र यसरी रङहरू लगाइरहँदा उनीहरू एक अर्कासँग रमाइरहेका थिए। मैले चाहिँ म रङ लगाउँदिनँ भनेर भने, फेरि साथीहरू न परे उनीहरू जसरी पनि रङ लगाउने पक्षमा थिए, तर म उनीहरूबाट भने अलि टाढा भागेँ। त्यसको लागि चाहिँ म यो भिडियोको मार्फत म मेरो सबै साथीहरूबाट माफी चाहन्छु, किनकि म ड्रेसमा थिएँ, त्यो कारणले मैले कलर लगाउँदैन भनेर भनेको थिएँ। उनीहरू भने एक आपसमा यसरी रमाइरहेका थिए, खुसी थिए, एकदमै रमाइरहेका थिए, नाचिरहेका थिए। यो चाहिँ उनीहरूको लागि एउटा मेमोरी बनेर रहनेछ। उनीहरूले आफ्नो फ्युचर भविष्यमा पक्कै पनि यो पललाई चाहिँ सम्झिनेछन्। साथी भनेको त्यस्तो मित्र हो जसलाई आफ्नो मनमा रहेका हरेक भावनालाई सेयर गर्न सकिन्छ र उसको विचारधारालाई पनि बुझ्न सकिन्छ। त्यसपछि भने अब हामी घर जानुपर्छ भन्ने निर्णयका साथ सबैजना यसरी गेटभन्दा बाहिर निस्क्यौँ र आफ्नो आफ्नो बाटोतर्फ लाग्यौँ।